म अहिले 12मा।
12मा पढ्दै हुनुहुन्छ। कुन फ्याकल्टी हो?
हजुर, मैले एजुकेसन लिएको छु।
एजुकेसन लिएर पढ्नु भएको छ।
हजुर,
ओके, तपाईँ सानो हुनुहुन्छ होइन, हेर्दाखेरि पनि सानै हुनुहुन्छ, राम्रै हुनुहुन्छ, तपाईँ पढ्दै पनि हुनुहुन्छ। तर यो आजभोलिका युवा युवतीहरूले त तपाईँको सनातन धर्म अथवा यस्ता कुराहरूलाई विश्वास गर्दैन, तर तपाईँले चाहिँ कसरी गर्नुभयो?
त्यो चाहिँ अब हावादारीमा बोलेको जस्तो हुन्छ, तर कसैको त्यो भविष्य त भगवान्ले माथिबाट नै लेखेर चाहिँ पठाइदिनु भएको हुन्छ कि त्यो चाहिँ हामीले भनेर भन्ने कुरा हुँदैन।
यी कुराहरू देखिरहँदाखेरि कलेजका साथीहरूले के भन्छन्?
हजुर, सपनामा चाहिँ सङ्केतहरू चाहिँ देवी देवताले चाहिँ दर्शन दिनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ अब कोही आफै चाहिँ उत्रिने हुँदैन, कोहीलाई चाहिँ अब देवी देवताहरू चाहिँ दिने पर्ने हुन्छ। अनि त्यसलाई चाहिँ अब अनुस्थितिमा चाहिँ अब म चाहिँ त्यसरी चाहिँ देवी देवताहरूले सपनामा चाहिँ दर्शन देखाइसकेपछि आफ्नै बाउबाजे भनौँ न, अनि बाउबाजेबाट नै उत्रेको म चाहिँ।
मन पराउने पनि होलान् होइन? कसैले चाहिँ तपाईँलाई म धेरै मन पराउँछु भनेर कसैले प्रपोज हानेको छ छैन अहिलेसम्म?
हजुर, अब म झाँक्री भन्दा नि अब आफै चाहिँ उत्रेको भयो। जुन ज्ञान गुणका कुराहरू चाहिँ मैले बाउ बाजेबाट लिइसकेपछि म झाँक्री होइन, म चाहिँ खण्डुमा भयो, खण्डुमा भयो।
ए, वर्षको उमेरदेखि तपाईँलाई यो झाँक्रीको काम गर्न थाल्नुभयो?
हजुर, मैले चाहिँ 8 वर्षदेखि नै।
8 वर्षको उमेरदेखि पनि झाँक्रीको काम गर्न थाल्नुभयो। आरामै हुनुहुन्छ?
हजुर, एकदम आराम छ।
नेपालकै कान्छी माता हो?
हजुर, अब त्यसरी नै अब चिन्ता चाहिँ त्यसरी नै हुन्छ अब।
सानो हुनुहुन्छ उमेर होइन, सानै हुनुहुन्छ। यो सानो उमेरमै भक्तजनहरूलाई सेवा गर्ने यो सोच विचार कहाँबाट आयो?
हजुर, एकदम अब त्यो मलाई पनि इन्ट्रेस्ट चाहिँ अब लाग्छ। एउटा अरू साथीहरू चाहिँ घुम्न जाँदाखेरि, रमाइलो गर्न जाँदाखेरि चाहिँ मैले बिरामीको सेवा सुविधाहरू चाहिँ दिइराख्दाखेरि मलाई कहिलेकाहीँ अनौठो लाग्छ, तर कहिलेकाहीँ चाहिँ जिस्काउँछन्, माता माता भनेर जिस्काउँछन्।
कतिले चाहिँ जिस्काउने, कतिले चाहिँ अब ए त माता भएर बसिरहेछस् भनेर कुरा काट्ने अथवा तपाईँलाई धेरै दुःख दिने व्यक्तिहरू छ कि छैन?
हजुर, त्यस्तो चाहिँ छैन, छैन।
छैन। डराउँछन् क्या सबैजना माता भनेर?
हजुर, खै त्यो त थाहा भएन, तर त्यस्तो चाहिँ छैन।
कति। नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, विभिन्न माताकोमा जान्छु, विभिन्न माताको इन्टरभ्यू मैले लिएर आइरहेको हुन्छु, अन्तर्वार्ता लिएर आइरहेको हुन्छु, हजुरहरूको सामु प्रत्यक्ष रूपमा देखाइरहेको हुन्छु। हो दर्शकबिन, आज नेपालकै कान्छी माता साँच्चीकै मैले धेरै पहिलादेखिको उहाँको भिडियोहरू हेरिरहेको थिएँ, टिकटकमा हेरिरहेको थिएँ। तपाईँको साँच्चीकै महान व्यक्ति हुनुहुन्छ, नेपालकै कान्छी माता भनेर हामीले चिन्न सक्छौँ। आजसम्म तपाईँको नेपालकै कान्छी माता भनेर कोही पनि निस्किया छैन होला, मनिता माता निस्किनु भएको छ। मनिता माता कसरी निस्किनु भयो, मनिता माता अहिले के गर्दै हुनुहुन्छ, मनिता माताले कसरी भक्तजनहरूलाई सेवा दिनुहुन्छ, मनिता माता भनिसकेपछि को हो, साँच्चीकै तपाईँले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। हो दर्शकबिन, आज म इन्टरभ्यू लिनको लागि, अन्तर्वार्ता लिनको लागि भक्तपुर आइपुगेको छु, सृजना चोक। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, एकदम आराम छ।
नेपालकै कान्छी माता हो?
हजुर, अब त्यसरी नै अब चिन्ता चाहिँ त्यसरी नै हुन्छ अब।
सानो हुनुहुन्छ उमेर होइन, सानै हुनुहुन्छ। यो सानो उमेरमै भक्तजनहरूलाई सेवा गर्ने यो सोच विचार कहाँबाट आयो?
हजुर, सोच विचार भन्दा पनि बाउबाजेदेखि नै जुन चाहिँ धर्म संस्कृति कल्चरहरू ज्ञान गुणको जुन कुराहरू छ नि, त्यसलाई चाहिँ हामी अगाडि बढाउँदै चाहिँ लैजानुपर्छ भन्ने चाहिँ अब मेरो मनको भावमा चाहिँ छ। जुन चाहिँ हाम्रो कुलहरूको देवी देवताहरूको हुन्छ नि त पूजाआजाहरू, अब तर मैले चाहिँ अब रहरले चाहिँ बनेको होइन, किनभने चाहिँ सानैदेखि नै बन्यो। त्यसपछि बाउबाजेबाट ज्ञान गुणका कुराहरू सिकेर चाहिँ मैले अब बिरामीहरूलाई चाहिँ सेवा गर्ने मौका पाएको छु। यो नै ठुलो कुरा लाग्छ मलाई चाहिँ।
कति वर्षको उमेरदेखि तपाईँलाई यो झाँक्रीको काम गर्न थाल्नुभयो?
हजुर, मैले चाहिँ 8 वर्षदेखि नै।
8 वर्षको उमेरदेखि पनि झाँक्रीको काम गर्न थाल्नुभयो। सुरुवातमा तपाईँलाई के थियो, के देखाएको थियो, सपनामा देखाएको थियो कि अथवा बुवा आमाबाटै ज्ञान लिएर चाहिँ तपाईँले यो कार्य सुरु गर्नुभयो कि के हो खास?
हजुर, सुरुवातमा चाहिँ अब कतिपय सपनामा चाहिँ देवी देवताहरूले दर्शन दिनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ म उत्रेको चाहिँ आफै हो। अनि ज्ञान गुणका जुन कुराहरू चाहिँ मैले आफ्नै बाउबाजेबाट नै सिकेको हो।
भनेपछि आफै उत्रियो?
हजुर।
आफै उत्रिँदाखेरि तपाईँलाई केही सपनामा सङ्केतहरू दिएको थियो, के थियो?
हजुर, सपनामा चाहिँ सङ्केतहरू चाहिँ देवी देवताले चाहिँ दर्शन दिनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ अब कोही आफै चाहिँ उत्रिने हुँदैन, कोहीलाई चाहिँ अब देवी देवताहरू चाहिँ दिने पर्ने हुन्छ। अनि त्यसलाई चाहिँ अब अनुस्थितिमा चाहिँ अब म चाहिँ त्यसरी चाहिँ देवी देवताहरूले सपनामा चाहिँ दर्शन देखाइसकेपछि आफ्नै बाउबाजे भनौँ न, अनि बाउबाजेबाट नै उत्रेको म चाहिँ।
ओके, सपनामा देखाइसकेपछि तपाईँ कुन मन्दिर जानुभयो?
हजुर, म चाहिँ मन्दिर भन्दा नि हाम्रो चाहिँ घर वरिपरि चाहिँ एउटा गुफाहरू हुन्छ, अनि त्यसमा चाहिँ गएको थियो म भनौँ गएको थियो। अनि त्यसपछि चाहिँ त्यो बेलुका चाहिँ फर्किसकेपछि चाहिँ अब बिस्तारै त्यसरी काम नै भयो। त्यसपछि चाहिँ अब चाहिँ मलाई 7 दिनसम्म चाहिँ त्यो चोखो निदो गरिसकेपछि चाहिँ आफै देवी देउता उत्रिसकेपछि अब म यो भनेर चाहिँ देवी देउताले चाहिँ प्रसङ्ग गर्नुभयो। अनि त्यसपछि चाहिँ ज्ञान गुणका कुराहरू चाहिँ मैले बाउ बाजेबाट चाहिँ लिएको अथवा सपनाहरूमा पनि अलिअलि चाहिँ देखाउँथ्यो, तर ठ्याक्क करेक्टली चाहिँ याद हुँदैन थियो।
तपाईँ झाँक्री हो नि है? जस्तै तपाईँको माताहरू अब जस्तै तपाईँ अब झाँक्री भए पनि अथवा हामीले मातै भनेर सम्बोधन गर्छौँ होइन, तपाईँ झाँक्री हुनुहुन्छ, झाँक्रीले गर्ने कामहरू चाहिँ तपाईँले के के गर्नुहुन्छ? जस्तै यहाँ भक्तजनहरू धेरै आउनुहुन्छ होला, भक्तजनहरूलाई चाहिँ कसरी सेवा दिनुहुन्छ र कुन विधिबाट सेवा दिनुहुन्छ?
हजुर, अब म झाँक्री भन्दा नि अब आफै चाहिँ उत्रेको भयो। जुन ज्ञान गुणका कुराहरू चाहिँ मैले बाउ बाजेबाट लिइसकेपछि म झाँक्री होइन, म चाहिँ खण्डुमा भयो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ प्रायःले चाहिँ माता भनेर चिनिन्छ, तर वास्तवमा मलाई थाहा छ म चाहिँ एउटा खण्डुमा हो। अनि किनभने चाहिँ मैले कसरी चाहिँ सेवा दिन्छु भन्दाखेरि चाहिँ मेरोमा यहाँ आउनुभएको एउटा आस्था विश्वास लिएर आउनुभएको हरेक व्यक्तिहरूलाई चाहिँ अब आफ्नो ग्रह दशाहरू कस्तो छ भन्ने कुरा जान्ने इच्छा हुन्छ। अनि कसरी चाहिँ ठाउँमा राख्नुपर्छ, आफूले के कार्य गर्दाखेरि चाहिँ आफूलाई सहज हुन्छ अथवा विदेशको योगहरू चाहिँ किन रोकिरहेको छ भनेर चाहिँ हेर्ने चाहिँ हरेकलाई इच्छा हुन्छ। अनि आउनुहुन्छ, आउनु भएर चाहिँ मैले प्रसङ्ग चाहिँ खोलिदिन्छ, कसैले चाहिँ उहाँहरूको चाहिँ भविष्यवाणी गरिदिन्छ अरे, तर चाहिँ इन्ट्याक्टलीमा त्यो चाहिँ करेक्ट हुँदैन क्या, त्यो चाहिँ अब चाहिँ हावादारीमा बोलेको जस्तो हुन्छ। तर कसैको त्यो भविष्य त भगवान्ले माथिबाट नै लेखेर चाहिँ पठाइदिनु भएको हुन्छ कि, त्यो चाहिँ हामीले भनेर भन्ने कुरा हुँदैन। तर हामीले चाहिँ अहिले तपाईँको पासमा चाहिँ के भयो, अहिले तपाईँको के चलिरहेछ भन्ने कुरा चाहिँ हामीले चाहिँ थाहा भएर चाहिँ भन्ने हो। यसो गर्दाखेरि चाहिँ अब तपाईँले यो यस्तो कार्यहरू गर्नुभयो भने चाहिँ तपाईँलाई अझ लाभ हुँदै जान्छ भनेर चाहिँ भनिदिने हो। अनि हाम्रो यहाँ आउने भनेको चाहिँ त्यसरी काम्ने छोप्ने व्यक्तिहरूलाई चाहिँ अब हरेक व्यक्तिलाई चाहिँ अब देवी देउता चढेको हुँदैन, विभिन्न वीर मसानहरूको कारणले गर्दाखेरि पनि हुन्छ। अनि हरेकलाई चाहिँ एउटा भ्रम हुन्छ कि सबैजनाले चाहिँ देवी देउता नै हो भनेर भन्छ, तर कोही कोहीलाई चाहिँ देवी देउताले मात्र नभइकन चाहिँ नराम्रो चिजहरूले पनि धेरै नै प्रभाव पारेको हुन्छ। त्यसरी चाहिँ मैले विभिन्न आफ्नो चाहिँ देवी देउताको शक्तिहरूबाट, बाबुबाजेको ज्ञान गुणको शक्तिहरूबाट चाहिँ मैले चाहिँ सेवा दिने गरेको छु।
ओके, तपाईँ सानो हुनुहुन्छ होइन, हेर्दाखेरि पनि सानै हुनुहुन्छ, राम्रै हुनुहुन्छ, तपाईँ पढ्दै पनि हुनुहुन्छ, तर यो आजभोलिका युवा युवतीहरूले त तपाईँको सनातन धर्म अथवा यस्ता कुराहरूलाई विश्वास गर्दैन, तर तपाईँले चाहिँ कसरी गर्नुभयो?
हजुर, सानै उमेर भन्दा पनि मैले 17 वर्ष लागिसक्यो। अस्ति हजुर हस्, अस्ति साउनको 1 गते मेरो बर्थडे थियो, त्योबाट चाहिँ मैले 17मा लागेको।
भर्खर 17 वर्ष नि, धेरै सानी हो नि।
अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि आफ्नो जुन चाहिँ पहिलादेखि नै आफ्नो रिमठिमलाई चाहिँ अगाडि बढाउँदै लैजानुपर्छ। अब नकारात्मक कुराहरू गरेर होइन कि आफ्नो चाहिँ एउटा सोझो सिद्धान्तले चाहिँ अगाडि बढ्दै गयो भने चाहिँ भगवान्ले पनि अवश्य एक दिन चाहिँ राम्रो मान्छे बनाउनमा चाहिँ सक्षम तुल्याउँछ अरे क्या।
रिमठिम भनेको आफ्नो संस्कार हो,
हाम्रो चाहिँ रिमठिम भनेको चाहिँ आफ्नो धर्म संस्कृति। हजुर
आफ्नो संस्कार जोगाउनुपर्छ भनेर निरन्तर लाग्नु भएको छ।
हजुर एकदम।
तपाईँ सनातन धर्ममा हुनुहुन्छ, सनातन धर्म हाम्रो रगत रगतमा छ, बाबुबाजेदेखिकै हाम्रो सनातन धर्म, रातो टिका हाम्रो पहिचान हो। अहिले पनि तपाईँले रातो टिका लाउनु भएको छ, कति राम्रो देखिनु भएको छ भनेपछि रातो टिका अनि त्यसपछि हाम्रो सनातन धर्मलाई कसरी हेर्नुहुन्छ?
हजुर, सनातन धर्म मैले यो सनातन धर्म मात्र भन्ने होइन कि हिन्दू धर्म, बौद्ध धर्म, अन्य विभिन्न धर्महरूलाई पनि म मान्ने गर्छु, सम्मान गर्छु। किनभने धर्म भनेको सबैजनाको फरक फरक होला, तर चाहिँ हामी मानिस पनि एउटै हो, हामीमा भेदभाव हुँदैन। मैले चाहिँ यो मेरो धर्मलाई मात्र नभइकन मैले चाहिँ अरू धर्महरूलाई पनि चाहिँ रेस्पेक्ट गर्छु क्या।
विशेष गरी त हाम्रो धर्म सनातनी हिन्दू धर्म हो नि त होइन? तपाईँको जस्तै हामीले सबै धर्मलाई रेस्पेक्ट गर्छौँ, सबै धर्मलाई हामीले मान्छौँ भनिसकेपछि विशेष गरी हाम्रो सनातनी धर्म हिन्दू धर्मलाई चाहिँ हामीले विशेष मान्छौँ होइन त?
हजुर, हिन्दू धर्म पनि मान्छु म चाहिँ। अब बौद्ध धर्म, बुद्धिस्ट धर्म, हाम्रो तामाङको त बुद्धिस्ट हुन्छ, तर पनि मैले चाहिँ यो सनातन धर्मलाई चाहिँ अगाडि बढाउँदै लैजाएको छु। किनभने हाम्रो चाहिँ बाबुबाजेदेखि नै जुन चाहिँ अब बुद्धिस्ट भनौँ न, बुद्धिस्ट धर्मलाई पहिला अगाडि चाहिँ बढाउनु भएको थियो उहाँले, अनि त्यसरी नै मैले चाहिँ अगाडि बढाउँदै लैजाएको छु।
तपाईँ अहिले कतिमा पढ्दै हुनुहुन्छ?
हजुर, म अहिले 12मा।
12मा पढ्दै हुनुहुन्छ। कुन फ्याकल्टी हो?
हजुर, मैले एजुकेसन लिएको छु।
एजुकेसन लिएर पढ्नु भएको छ।
हजुर,
तपाईँलाई जस्तै अब यसरी तपाईँ टिकटकमा निकै भाइरल हुनुहुन्छ होइन, अब धेरैवटा मिडियामा पनि तपाईँले इन्टरभ्यू अन्तर्वार्ता दिइसक्नु भएको छ, यी कुराहरू देखिरहँदाखेरि कलेजका साथीहरूले के भन्छन्?
कलेजका साथीहरूले पनि अब के भन्दैन, कहिलेकाहीँ चाहिँ जिस्काउँछन्, माता माता भनेर जिस्काउँछन्। अब चाहिँ भविष्य हेर्नु पऱ्यो भन्छ, मैले सिधै भनिदिन्छु म भविष्य हेर्दैन, तिम्रो पास्टको बारेमा चाहिँ के भयो, अहिले के चलिरहेको छ त्यो चाहिँ म डाइरेक्टली भनिदिन्छु पनि, अनि उनीहरू अलिकति छक्क पर्छ पनि।
ए ओके, भनेपछि अनि जिस्काउन्छ जिस्काउँदैनन्?
हजुर, त्यस्तो चाहिँ जिस्काउनु त्यस्तै माता माता भनेर जिस्किन्छ, तर मलाई त्यसमा चाहिँ कुनै प्रब्लम हुँदैन।
समस्या हुँदैन। ओके, तपाईँकोमा भक्तजनहरू कतिको आउनुहुन्छ?
हजुर, मेरोमा चाहिँ अब साउन महिना चाहिँ लागिसकेको छ, त्यही भएर चाहिँ मैले साउन महिनामा चाहिँ मैले कामकाजहरू गर्दैन, त्यसो चाहिँ फुकफाक गर्ने मात्र हुन्छ। धेरै नै जटिलता समस्या नै अलिकति गाह्रो नै पऱ्यो भने चाहिँ मैले चाहिँ सेवा सुविधा दिने गरेको छु, नत्र भने यो साउनको जुन नागपञ्चमी लागिसकेपछि मात्र चाहिँ हामीले काम गर्न मिल्छ।
त्योभन्दा अगाडि चाहिँ गर्नुहुन्न।
हजुर, त्यो चाहिँ फुकफाक मात्र।
तपाईँकोमा बिरामी चाहिँ कस्ता कस्ता बिरामी आउँछन्, कस्ता कस्ता समस्या भएका बिरामीहरू आउँछन्?
हजुर, मेरोमा चाहिँ अब त्यस्तै काम्ने छोप्नेहरू, अब चाहिँ धेरै वर्ष पुरानोदेखि नै अब आफ्नो रोग व्यथाहरू चाहिँ बोकेर बस्नुभएको, धेरै ठाउँमा धाउनु भए पनि निको नहुने बिरामीहरू आउनुहुन्छ। अनि त्यसपछि एउटा मनको एउटा भावना इच्छा त हो नि, अब बिरामीको चाहिँ भाग्य मेरो जस हो, अब मैले चाहिँ यसरी निको पार्छ भनेर हुँदैन, उनीहरूको भाग्यमा पनि हुनुपर्छ, उहाँहरूको चाहिँ कर्म हुनुपर्छ, अनि हाम्रो चाहिँ जस हो त्यही।
अब तपाईँको लाउँ लाउँ भन्ने उमेर छ, खाउँ खाउँ भन्ने उमेर छ, खेलेर हिँड्न पर्ने उमेर छ होइन, यतिखेर घुम्न जान पर्ने उमेर छ, तर तपाईँको माता बनेर बस्नु भएको छ कि
हजुर, एकदम। अब त्यो मलाई पनि इन्ट्रेस्ट चाहिँ अब लाग्छ, एउटा अरू साथीहरू चाहिँ घुम्न जाँदाखेरि रमाइलो गर्न जाँदाखेरि चाहिँ मैले बिरामीको सेवा सुविधाहरू चाहिँ दिइराख्दाखेरि मलाई कहिलेकाहीँ अनौठो लाग्छ। तर चाहिँ मनमा एउटा चाहिँ देवी देउताप्रतिको भाव चाहिँ एउटा छ भने चाहिँ त्यसो बाहिरतिर चाहिँ यसरी रमाइलो गर्नुपर्छ जस्तो चाहिँ भावना चाहिँ नआउँदो रहेछ।
आउँदैन। भनेपछि तपाईँको साथीभाइ घुम्न जाओस् अथवा फोटो हालोस्, टिकटक बनाओस्, त्यो कुनै पनि मतलब छैन, तपाईँले निस्वार्थ भावनाले भक्तजनहरूलाई सेवा गर्नुहुन्छ।
हजुर, कहिलेकाहीँ साथीहरूले पनि भन्नुहुन्छ कि अब यसरी चाहिँ कहिले रमाइलो गर्नुपर्छ, एक बारको जिन्दगी हो, बाहिर जाउँ खेलौँ, किन यसरी चाहिँ तिमी बस्छौ भन्नुहुन्छ। तर चाहिँ मलाई चाहिँ सेवा गर्न मन लाग्छ कि अब सेवा गर्न मन लाग्छ। यसरी चाहिँ आफूले जानेको बुझेको कुराहरू चाहिँ अरूलाई सेयरिङ गर्न पाउँदाखेरि, आफूले अरूलाई सिकाउन पाउँदाखेरि चाहिँ एकदम राम्रो लाग्छ क्या मलाई चाहिँ।
माताश्री, तपाईँ राम्री पनि हुनुहुन्छ होइन, अब तपाईँ यहाँ सबैजना भक्तजनहरूको सेवा गरेर पनि बस्नु भएको छ, कति धेरै मन पराउने पनि होलान् होइन, कसैले चाहिँ तपाईँलाई म धेरै मन पराउँछु भनेर कसैले प्रपोज हानेको छ छैन अहिलेसम्म?
हजुर, छ त।
डराउँछन्?
हजुर, डराउँदैन, डाइरेक्टली चाहिँ भन्नेहरू पनि छ। अब नाम त किन भन्नु, डाइरेक्टली भन्नेहरू पनि छ। तर किनभने माया गर्नुहोस्, गर्नुपर्छ भन्छु म चाहिँ, माया गर्नुहोस्, बाबा आमासँग माया गर्नुहोस्, किनभने उहाँहरू तपाईँको देवी देउता नै हो।
सबैलाई गर्नुहोस् भन्नुहुन्छ।
बाबा आमासँग गर्नुहोस्, आफ्नो दिदीभाइसँग गर्नुहोस् भन्छु म चाहिँ।
दर्शकबिन, म अचम्म परेको छु, किन थाहा छ? तपाईँको धेरैजनाको म माताहरूकोमा धेरैजनाको आसन जान्छु, आसन अलिकति धेरै झिलिमिली हुन्छ, भगवान्हरू पनि धेरैजना हुनुहुन्छ, धेरै भगवान्हरू राख्नु भएको छ, तर यहाँको आसन तपाईँले देख्न सक्नुहुन्छ, आसन थोरै छ, भगवान्हरू पनि थोरै राख्नु भएको छ, अनि उहाँको बस्ने आसन पनि तपाईँले देखिहाल्नुभयो होइन। यतिमा बसेर उहाँले चाहिँ उपचार गराइराख्नु भएको छ, सम्पूर्ण भक्तजनहरूलाई चाहिँ उपचार दिइराख्नु भएको छ। कतिजना भक्तजनहरू यहाँ आउनुहुन्छ होइन, मलाई निको भयो माताश्री, म ठिक भएको छु भनेर भन्ने व्यक्तिहरू कति छन्?
हजुर, थुप्रै हुनुहुन्छ। मैले यहाँ चाहिँ उपचार गर्ने क्रममा चाहिँ मलाई भएन भन्ने चाहिँ अहिलेसम्म एकजना पनि निस्केको छैन। त्यो चाहिँ म डाइरेक्टली सत्य कुरा एउटा ट्रुको विश्वासको साथ नै भन्छु कि मलाई चाहिँ निको भएन भन्नेहरू चाहिँ कोही पनि हुनुहुन्न। अनि आसन मेरो थोरै छ, भगवान्हरू थोरै धेरै भन्ने मतलब चाहिँ त्यस्तो हुँदैन। मनमा एउटा सच्चा भाव हुनुपर्छ, एउटा मनमा एउटा शक्ति छ भने चाहिँ भगवान् धेरै यसरी आसनलाई सजाएर मात्र त्यो हुँदैन। बाहिर खोक्रो छ भने चाहिँ बाहिर चाहिँ खोक्रो छ अनि भित्र चाहिँ अब त्यस्तै चाहिँ झिलमिली छ भनेर चाहिँ देखाउनु भएन। अनि त्यसो बाहिर सजावट अनि भित्री खोक्रो छ भने त त्यो कामै भएन। अनि त्यही भएर चाहिँ मेरोमा चाहिँ मेरो विचार चाहिँ यस्तो लाग्छ कि मलाई चाहिँ धेरै छ तर मेरो मनमा एउटा भाव छ भने चाहिँ अवश्य भगवान्ले पनि चाहिँ साथ दिनुहुन्छ जस्तो लाग्छ।
तपाईँलाई दुःख दिने व्यक्तिहरू छ कि छैन? जस्तै तपाईँ माता भएर बस्नु भएको छ होइन, कतिले चाहिँ जिस्काउने, कतिले चाहिँ अब ए त माता भएर बसिरहेछस् भनेर कुरा काट्ने अथवा तपाईँलाई धेरै दुःख दिने व्यक्तिहरू छ कि छैन?
हजुर, त्यस्तो त छैन, छैन।
छैन। डराउँछन् क्या सबैजना माता भनेर?
हजुर, खै त्यो त थाहा भएन, तर त्यस्तो चाहिँ छैन।
कति कति अब गुरुहरूले, कति माताहरूले चाहिँ तपाईँको त्यस्तो गऱ्यो भने चाहिँ फेरि बान हान्छन् नि त, फेरि हान्नुहुन्छ कि हान्नुहुन्न?
हजुर, तर त्यस्तो चाहिँ म कसैलाई केही पनि गर्दिनँ। आफूलाई नराम्रो गर्न खोजे पनि म चाहिँ उहाँहरूलाई चाहिँ सधैँ राम्रो नै गर्छु।
अब धेरै लामो भइसकेको छ होइन, अन्तिममा तपाईँको मनमा लागेको कुराहरू अथवा तपाईँको भक्तजनहरूलाई केही भन्न पाए हुन्थ्यो भन्ने कुराहरू, अथवा तपाईँकोमा धेरैजना आउन खोजिरहेको छन् होला, धेरैजना आउन सकिरहेको छैन होला, अथवा
आउनुहुन्छ उहाँले अवश्य नै मेरो यो देवी देउताले चाहिँ उहाँलाई सदैव चाहिँ रक्षा गर्छ भन्छु म चाहिँ। एउटा मनमा एउटा सच्चा भावना हुनुपर्छ। देवी देउता खोज्न चाहिँ हामी चाहिँ मठ मन्दिर नै धाउनु पर्दैन कि स्वयं हाम्रो मनमा नै हुन्छ।
मन मस्तिष्कमा छ होइन?
हजुर, मन मस्तिष्कमा नै हुन्छ भन्छु म चाहिँ। त्यही कारणले गर्दाखेरि चाहिँ जसले विश्वास गर्छ त्यहाँ हरेक चिज नै सम्भव छ भन्छु। अब मलाई चाहिँ कन्ट्याक्ट गर्न चाहिँ अब मैले टिकटक छ मेरो, टिकटकमा बायोतिर नम्बर राखेको छु, त्यसमा भाइबर, इमो, इन्स्टाग्राम, फेसबुक सबै छ मेरो। त्यसमा नम्बरहरू चाहिँ तपाईँहरूले एड गरेर चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्छु म चाहिँ। तर मेरोमा आउनुहुन्छ भने चाहिँ एउटा विश्वासको साथ चाहिँ आउनुहोस् भन्छु म चाहिँ।
कतिजना तडपेर बस्या होला क्या तपाईँलाई भेट्न नपाएर, अब कतिजनाले कन्ट्याक्ट गर्न नसकेको होला, तपाईँको टिकटक हेर्नु होला तर तपाईँको कन्ट्याक्ट गर्न नसकेको होला, तपाईँको कल रिसिभ हुँदैन भने बेलामा, किनभने बिजी हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि उहाँहरू तडपेर बसिरहनु भएको होला, तपाईँकोमा जान पाए उपचार गराउन पाए हुन्थ्यो भनेर भनिराख्नु भएको होला, उहाँलाई कसरी उपचार गर्नुहुन्छ?
हजुर, वाट्सएपमा धेरैजनाको कल आउँछ, तर म बिजी भएको बेला चाहिँ म फोन उठाउँदिनँ। अनि पछि मैले बेलुका साँझ चाहिँ म फ्री भएपछि सबैजनाको चाहिँ मैले चाहिँ रिप्लाई दिन्छु। म चाहिँ त्यसरी चाहिँ यहाँ हो भन्दिनँ, म चाहिँ सबैलाई चाहिँ सम्मान व्यवहार गर्छु। सबैजनाले चाहिँ उहाँहरूले पठाउने एउटा एसएमएसको पनि त एउटा महत्त्व हुन्छ नि, त्यतिकै त पठाएको हुँदैन। अनि त्यसरी चाहिँ म चाहिँ रिप्लाई दिनुपर्छ भन्ने भावना चाहिँ हुन्छ मेरो चाहिँ।
दर्शकबिन सुनिसक्नु भएको छ, तपाईँले बुझिसक्नु भएको छ, मनिता माता सानो उमेर हुनुहुन्छ, तपाईँले देखिराख्नु भएको छ, भर्खरको हुनुहुन्छ, लाउँ लाउँ भन्ने उमेर, खाउँ खाउँ भन्ने उमेर, खेलेर हिँड्न पर्ने उमेरमा चाहिँ माता भएर बस्नु भएको छ, सबैको सेवा गरेर बस्नु भएको छ। भनिसकेपछि हामीले के बुझ्नुपर्छ भने नेपालको सबैभन्दा कान्छी माता भनेर बुझ्नुपर्छ। र तपाईँलाई यदि कुनै समस्या छ, तपाईँलाई छोप्ने काम्ने अथवा विभिन्न समस्यामा एकदम पीडित भएर तपाईँ बसिराख्नु भएको छ भने मनिता मातालाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। मैले विभिन्न गुरुहरूको विभिन्न माताहरूको इन्टरभ्यू लिइराखेको हुन्छु। तपाईँलाई कुन चाहिँ बेस्ट लाग्छ, कुन चाहिँ ठिक लाग्छ, उहाँकोमा गएर मजाले तपाईँको सेवा लिन सक्नुहुन्छ। उहाँहरूले तपाईँलाई कसरी सेवा दिनुहुन्छ, उहाँहरूले तपाईँलाई कुन रूपले हेर्नुहुन्छ, उहाँहरूले कुन तरिकाले तपाईँलाई ट्रिट गर्नुहुन्छ, सबै कुराहरू तपाईँले प्रत्यक्ष रूपमा गइसकेपछि थाहा पाइ नै पाइहाल्नुहुन्छ। अनि तपाईँलाई ठिक भएको छ कि छैन भन्ने कुराहरू पनि तपाईँले थाहा पनि पाइहाल्नुहुन्छ। अनि हामीलाई तपाईँले भन्न सक्नुहुन्छ कि मलाई यो मातामा कोमा गइसकेपछि पुरै ठिक भयो, यो माताले चाहिँ मलाई राम्रो ट्रिट गर्नुभयो, यो माता चाहिँ मेरो लागि बेस्ट छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। सबै माता सबै गुरुहरूले फुकेको ठिक हुन्छ भन्ने पनि हुँदैन, सबै डक्टरले उपचार गरेको ठिक हुन्छ भन्ने पनि हुँदैन, कसैले गरेको ठिक हुन्छ, कसैले गरेको ठिक हुँदैन। तर तपाईँको हामीले सनातनी धर्ममा विश्वास गर्ने अथवा मन मस्तिष्कमा भगवान लिएर हिँड्ने हो भने हामीलाई हरेक कुरामा सम्भावना धेरै हुन्छ। त्यसैले सम्भावना नहुने भन्ने चिज हुँदै हुँदैन। सम्भावना हुनको लागि तपाईँको मनदेखि मस्तिष्कदेखि म मनिता मातालाई भेट्छु भनेर तपाईँको मन मस्तिष्कदेखि हुनुपर्छ। त्यो भयो भने मनिता मातालाई भेट्नलाई सानो कुरा छैन, के अरे ठुलो कुरा छैन, सानो कुरा हो, मजाले आएर भेट्न सक्नुहुन्छ। मैले पनि त्यसरी नै गरेर आज आएर इन्टरभ्यू लिएको छु। मिठो कुरा राखिदिनु भएको छ। कलेज पढ्दै हुनुहुन्छ, साँच्चीकै भन्ने हो भने कलेज पढ्दै गरेको विद्यार्थी हुनुहुन्छ। विद्यार्थीले एउटा आसन लिएर, आसन तपाईँले देख्न सक्नुहुन्छ, आसन भोलि गएर तपाईँहरूकै मनकारी भावनाले आसनलाई ठुलो बनाइदिन सक्नुहुन्छ, राम्रो स्थानमा गएर राखिदिन सक्नुहुन्छ, मातालाई सपोर्ट गर्न सक्नुहुन्छ। साँच्चीकै सानो मान्छेलाई सपोर्ट हामीले गऱ्यौँ भने भोलिका दिनमा माताश्रीले भोलिका दिनमा सबै कुराहरूलाई सबै मान्छेलाई राम्रो सन्देश दिनुहुन्छ, राम्रो भक्ति दिनुहुन्छ, राम्रो तरिकाले उपचार गराउनुहुन्छ भन्ने मेरो धारणा छ। यति भन्दै माताश्रीलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
केही भन्नु छ?
हजुर, केही छैन।
यति भन्दै क्यामेरामा सन्नी यादवको साथ म कुमार भट्टराई पनि बिदा हुन चाहन्छु। हामी यतिखेर भक्तपुर छौँ, भक्तपुरको आसन मनिता माताको आसनबाट बिदा हुन चाहन्छु। धन्यवाद।